प्रस्तुत हुँदैछ बाजी भन्ने एउटा छोटो कथा, जुन रसियन लेखक एन्टोन चेखभले लेख्नु भएको हो र त्यसको नेपाली रूपान्तरण यहाँ प्रस्तुत गर्न म गइरहेको छु र यसको नेपाली रूपान्तर रामप्रसाद वाग्लेले गर्नुभएको छ। कथा यस प्रकार रहेको छ। शरद ऋतुको अँध्यारो रात थियो। बुढा ब्याङ्करले आफ्नो अध्ययनमा तलमाथि गरिरहँदा 15 वर्ष अघि उनले एउटा शरद ऋतुको साँझमा कसरी भोज गरे सम्झँदै थिए। त्यहाँ धेरै चलाख मानिसहरू सामेल भएका थिए र रोचक कुराकानी भएको थियो। अन्य कुराहरूका अलावा उनीहरूले मृत्युदण्डको सजायको कुरा पनि गरेका थिए। पाहुनाहरूमध्ये अधिकांश, जसमा धेरै पत्रकार र बुद्धिजीवीहरू थिए, उनीहरूले मृत्युदण्डको प्रावधान राम्रो होइन भनेका थिए। यस्तो खालको सजायको प्रावधान मिति सकिएको, अनैतिक र धार्मिक राज्यको लागि अनुपयुक्त हुने मानिएको थियो। उनीहरूमध्ये कतिपयको विचारमा जुनसुकै मृत्युदण्डको सट्टामा बरु आजीवन कारावासको सजायको प्रावधान राखिनु पर्दछ भन्ने थियो। म तपाईँहरूसँग सहमत छैन, भोजका आयोजक बैंकरले भनेका थिए। मैले मृत्युदण्ड वा आजीवन कारावास कुनै पनि भोग्न खोजेको त छैन, तर यदि कुनै व्यक्तिले रोज्न पाउने हो भने आजीवन कारावासभन्दा मृत्युदण्डको सजाय बढी नैतिक र मानवीय छ। मृत्युदण्डको सजायले एउटा मानिसलाई एकैचोटिमा मार्दछ, तर आजीवन कारावासले उसलाई बिस्तारै मार्दछ। कुन हत्यारा अधिक मानवीय होला? तपाईँलाई केही मिनेटमा मार्नेवाला कि धेरै वर्ष लगाएर तपाईँको जीवनलाई समाप्त गर्नेवाला मानिस? एकजना पाहुनाले भने, दुवै समान रूपले अनैतिक छन्, किनकि दुवैको एउटै उद्देश्य छ, जीवन समाप्त गर्नु। राज्य ईश्वर होइन, चाहेका बखत पुनर्जीवन प्रदान गर्न सक्ने अधिकार उसँग छैन भने उसलाई जीवन लिने अधिकार पनि छैन। पाहुनाहरूमध्ये एकजना मानिस 25 वर्षका जवान वकिल थिए। जब उनलाई आफ्नो रायका लागि सोधियो, उनले भने, मेरो विचारमा मृत्युदण्ड र आजीवन कारावासको सजाय दुवै समान किसिमले अनैतिक छन्, तर यदि मैले मृत्युदण्ड र जेल सजायको बीचमा छनौट गर्नुपर्ने अवस्था आएमा निश्चित रूपमा दोस्रो चाहिँ रोज्नेछु। कति पनि बाँच्न नपाउनुभन्दा जे जसरी भए पनि बाँच्नु राम्रो हो। अब एक जीवन्त छलफलको सुरुवात भयो। बैंकर, जो उस बखत जवान र अधिक उत्तेजक स्वभावका थिए, अचानक उत्तेजित भए। उनले आफ्नो मुट्ठी टेबलमा बजारे र ती जवान मानिसलाई कराए, साँचो होइन, यदि तिमी 5 वर्षसम्म एक्लै बस्न सक्छौ भने म तिमीलाई 20 लाख दिन्छु, बाजी थाप्ने? वकिलले भने, यदि तपाईँ हार्ने निश्चित छ भने म बाजी थाप्न तयार छु। 5 वर्ष होइन कि 15 वर्षसम्म त्यसरी रहन तयार छु, बुझ्नुभयो? 15? ल भयो, बैंकर कड्के। हेर्नुहोस् महाशय, म 20 लाख रकम बाजी थाप्न तयार भएको छु। सहमत भयो? तपाईँले लाखौँको रकमलाई जोखिममा राख्नुभयो भने मैले पनि स्वतन्त्र जोखिममा राखेँ, युवकले भने, युवक वकिलले भने। र यो जङ्गली संवेदनहीनताको बाजी आखिर तय भएरै छोड्यो। बैंकर ख्यालख्यालमै यस्तो तल्लो स्तरको र हास्यास्पद लाग्ने नसोचेको रकमको शर्तमा खुसी थिए। खाना खाँदै गर्दा उनले ती युवकलाई ठट्टामा उडाएर भने, हेर्नुहोस् युवा, यसको बारेमा अझै राम्ररी सोच्नुहोस्, अझै पनि समय छ। मेरो लागि 20 लाख भनेको तुच्छ कुरा हो, तर तपाईँले आफ्नो जीवनका सर्वोत्तम 3 वा 4 वर्षहरू गुमाउँदै हुनुहुन्छ। म 3 वा 4 वर्ष यस मानेमा भन्दैछु कि त्यसभन्दा बढी खपेर तपाईँ बस्न सक्नुहुने छैन। हेर्नुहोस्, दुखी मानिस अनिवार्य थुनिनुभन्दा यो स्वैच्छिक थुनुवाई धेरै ठुलो कठिनको कुरा हो। तपाईँ चाहेमा जुनसुकै बखत बाहिर निस्केर स्वतन्त्र हुने अधिकार छ भन्ने सोचाइले तपाईँको जेलको सम्पूर्ण बसाइलाई विषको काम गर्नेछ। तपाईँको लागि म माफी माग्दछु। र यस बखत बैंकर यताउता हिँड्दै यी सबै कुराहरू सम्झिरहेका थिए र मनमनले आफैलाई भने, त्यो बाजीको उद्देश्य के थियो? त्यो मान्छेले आफ्नो जीवनका 15 वर्षहरू गुमाउँदा र मेरो 20 लाख गुम्दा के कुरा राम्रो हुन्छ र? के यो प्रमाणित हुन सक्छ मृत्युदण्डको सजाय आजीवन कारावासभन्दा असल अथवा खराब हो कि होइन? होइन होइन, यो सबै संवेदनरहित संवेदनारहित र अर्थहीन थियो। मेरो पक्षमा हेर्दा यो एउटा लहडीको अभिमान थियो र उसको पक्षमा हेर्दा पैसाका लागि सामान्य लोभ थियो। त्यसपछि उनलाई त्यो साँझ के भएको थियो सम्झना आयो। युवकले आफ्नो कारावासका वर्षहरू कडा निगरानीमा बैंकरको बगैँचामा रहेको एउटा लजमा बिताउनु पर्नेछ भनी निर्णय गरियो। सहमति यस प्रकार गरियो कि 15 वर्षसम्म उनी लजको ढोका पार गर्न, मानिसहरूलाई हेर्न, मान्छेको आवाज सुन्न वा पत्र तथा समाचार पत्रहरू प्राप्त गर्न प्रतिबन्ध लाग्नेछ। उनलाई एउटा वाद्ययन्त्र र पुस्तकहरू लिन अनुमति दिइने भयो। उनलाई पत्रहरू लेख्न, मदिरा पिउन र धुम्रपान गर्न अनुमति दिइयो। सम्झौताका शर्तहरू बमोजिम उनले बाहिरी दुनियाँसँग केवल सोही उद्देश्यका लागि भनेर बनाइएको सानो झ्यालबाट सम्बन्ध राख्न सक्नेछन्। आफूलाई चाहिने जुनसुकै चिजहरू जस्तो कि पुस्तकहरू, सङ्गीत, वाइन र यस्तै अरू कुनै पनि मात्रामा उनले अर्डर लेखेर दिन सक्थे र त्यही झ्याल मार्फत प्राप्त गर्न सक्दथे। उनको जेल बसाई कडाइका साथ बिताइने एकान्तवास हुनेछ। प्रत्येक विवरण सम्झौताका शर्तहरूमा उल्लेख गरिएको थियो र युवा मानिस नोभेम्बर 14, 1870 को 12 बजेदेखि सुरु गरी नोभेम्बर 14, 1885 12 बजे समाप्त हुने गरी ठिक 15 वर्षसम्म त्यहाँ बस्न बाध्य हुनेछन्। यदि जेल जीवन समाप्त हुनुभन्दा 2 मिनट पहिले नै किन नहोस्, शर्तहरू तोड्नको लागि उनको कुनै सानो प्रयास मात्रले पनि बैंकरले उनलाई दिने भनेको 20 लाख तिर्ने दायित्वबाट मुक्त हुनेछन्। थुनामा बसेको पहिलो वर्षसम्म उनको छोटो निगरानी गरेर जोसुकैले भन्न सक्थे कि बन्दीले एकाङ्कीपन र उदासीनताको गम्भीर पीडा भोग्नु परेको थियो। त्यस वर्ष उनको लजबाट दिनरात पियानोको आवाज सुन्न सकिन्थ्यो। उनले रक्सी र धुम्रपान सेवन गरेनन्। उनले लेखेका थिए, वाइनले इच्छालाई उत्तेजित बनाउँछ र इच्छाहरू बन्दीका सबैभन्दा खराब शत्रुहरू हुन् र यसबाहेक राम्रो रक्सी पिउनु र कसैलाई नदेखी बस्नुपर्ने अवस्था हुनुभन्दा डरलाग्दो अवस्था अरू केही हुन सक्दैन। सुर्तीको धुवाँले उनको कोठाको हावा खराब गरेको थियो। पहिलो वर्षमा उनले माग गरी पठाएका पुस्तकहरू खास गरी हल्का चरित्रका थिए, जटिल प्रेमका कथा भएका, सनसनीखेज र शानदार काल्पनिक कथाहरू र यस्तै यस्तै। दोस्रो वर्षमा लजमा पियानोको आवाज सुनिएन र बन्दीले केवल क्लासिक गीतको लागि माग गरे। पाँचौं वर्षमा सङ्गीत फेरि सुनिन थाल्यो र त्यस वर्ष बन्दीले रक्सीको पनि माग गरे। उनलाई झ्यालबाट चियाउनेहरूले भने कि त्यस वर्ष उनले खाने पिउने र आफ्नो ओछ्यानमा सुत्ने बाहेक अरू केही गरेनन्। बारम्बार सुस्केर हाल्ने र रिसाउँदै आफैसँग कुरा गर्दथे। उनले पुस्तकहरू पढेनन्। कहिलेकाहीँ राति उनी लेख्न बस्थे, घन्टौँसम्म लेखेर बस्थे र बिहान फेरि लेखेको जति सबै च्यातेर मिल्काउँथे। धेरैचोटि रोएको आवाज पनि सुनिन्थ्यो। छैटौँ वर्षको उत्तरार्धमा ती बन्दीले भाषा, दर्शनशास्त्र र इतिहास बडो उत्साहसाथ अध्ययन गर्न थाले। उनले आफूलाई ती अध्ययनहरूमा उत्सुकता साथ लगाए। यति धेरै माग गरे कि बैंकरलाई पुस्तकहरू उपलब्ध गराउन हम्मे हम्मे परेको थियो। 4 वर्षको अवधिमा उनको अनुरोधमा पुस्तकका झन्डै 600 खण्डहरू खरिद गरियो। यस अवधिमा बैंकरले बन्दीबाट यस प्रकारको पत्र प्राप्त गरे। मेरो प्यारो जेलर, म तपाईँलाई यी लाइनहरू 6वटा भाषाहरूमा लेख्दैछु। ती भाषाहरू जान्ने मानिसहरूलाई लगेर देखाउनुहोला, तिनीहरूलाई पढ्न दिनुहोला। यदि उनीहरूले यसमा एउटै पनि गल्ती नभएको पाए भने तपाईँले बगैँचामा बन्दुक पड्काइदिनका लागि बिन्ती गर्छु। त्यो आवाजले मेरो प्रयास व्यर्थमा खेर गएको छैन भनी मलाई जानकारी हुनेछ। सबै उमेरका र सबै देशका बौद्धिकहरूले फरक फरक भाषा बोल्दछन्, तर ती सबैको भित्र एउटै ज्वाला बलेको हुन्छ। ओहो, यदि तपाईँले मेरो आत्माले कस्तो अलौकिक खुसी महसुस गरेको छ केवल यति बुझ्न सक्नुहुन्थ्यो भने कस्तो हुँदो हो। बन्दीले भनेअनुसार उनको इच्छा पुरा गरियो। बैंकरको बगैँचामा 2 सट बन्दुक पड्काए। दिनहरू वर्षहरू बित्दै गए। 10औं वर्षपछि बन्दी टेबलमा पुस्तक लिएर बसे र सुसमाचार अथवा गोस्पेलको पुस्तक बाहेक अरू केही पढेनन्। बैंकरलाई यो अनौठो लागेको थियो। एक व्यक्ति जसले 4 वर्षमा पुस्तकका 600 भन्दा बढी खण्डहरू अध्ययन गरेर महारत हासिल गरेको छ, उसले एक वर्ष यति सानो पातलो र सजिलो पुस्तकको लागि लगभग एक वर्ष बर्बाद गरिरहेको छ। सुसमाचारको पुस्तकपछि ईश्वरत्व र इतिहासका पुस्तकहरू पढ्न थाले। बन्दीले बन्दी जीवनका अन्तिम 2 वर्षमा यो ऊ पुस्तक नभनी निकै सङ्ख्यामा पुस्तक पढ्न लागे। एक समय उनी प्राकृतिक विज्ञानहरूमा व्यस्त भएका थिए। त्यसपछि उनले बायरन वा सेक्सपियरका पुस्तक प्राप्त गरे, माग गरे। उनले त्यही समयमा रसायन विज्ञान र औषधिको म्यानुअल, एक उपन्यास र दर्शन वा ईश्वरत्वका बीचका सन्धिहरू सम्बन्धी पुस्तकहरू माग गरे। उनको पढाइले कोही एकजनालाई समुद्र बीचमा कुनै ध्वस्त भइसकेको पानी जहाजमा बसी कहिले एउटा पोलमा र फेरि अर्को पोलमा समाउँदै पौडिँदै आफ्नो जीवन बचाउनको लागि कोसिस गरे जस्तो लाग्दथ्यो। बुढा ब्याङ्करले यी सबै सम्झँदै फेरि सोचे, भोलि 12 बजे उसले स्वतन्त्रता फिर्ता पाउनेछ। हाम्रो सम्झौता बमोजिम मैले उसलाई 20 लाख तिर्नुपर्छ। यदि मैले यो तिरेँ भने मसँग भएको सम्पत्ति सबै यही हो, म पूर्ण रूपमा बर्बाद हुनेछु। 15 वर्ष पहिले उनको लाखौंको हिसाबको कुनै गन्ती नै थिएन। अब उनले आफूले आफैलाई सोध्न डराइरहेका थिए, उनको ऋण ठुलो कि सम्पत्ति? स्टक एक्सचेन्जमा हतारमा गरेका उनका निर्णय, जुवा, बिना सोच विचारको सट्टाबाजी र अनावश्यक उत्तेजना, यी सब कुराले गर्दा उनले पछिल्ला वर्षहरूमा लाभ हासिल गर्न सकेनन्। यस्तो प्रवृत्तिले गर्दा उनको भाग्यको पतन हुँदै गयो र घमण्डी, निडरता, आत्मविश्वास भएका करोडपति उतार चढाव हुँदै अन्तत ओह्रालो लागेर एउटा सामान्य ब्याङ्करमा खस्कन पुगेका थिए। श्रापित पापीबाजी! निराश हुँदै भटपटाए। पिरलिँदै पुरपुर समाए। त्यो मान्छे किन नमरेको होला? बल्ल 40 वर्षको छ। उसले मेरो केही बाँकी नराखी सबै पैसा मबाट लिनेछ, विवाह गर्नेछ, जीवनको मजा लिनेछ, एक्सचेन्जमा जुवा खेल्नेछ, जबकि मैले उसलाई एउटा भिखारीले झैँ ईर्ष्यालु आँखाले हेर्नेछु र हरेक दिन मैले उसको एउटै दोहोरिएको वाक्य सुनिराख्नु पर्नेछ। म मेरो यस्तो आनन्दित जीवनको लागि तपाईँप्रति ऋणी छु। भन्नुहोस्, के मद्दत गरौँ? होइन, यो त अति भयो। मलाई मेरो दिवालियापन र अपमानबाट बचाउने एउटै मात्र उपाय हो, त्यो मानिसको मृत्यु। रातको 3 बजेको थियो। ब्याङ्करले कान थापेर सुने। सबैजना सुतिरहेका थिए र चिसो रुखहरूको हल्का सरसराहट बाहेक बाहिर केही आवाज सुनिएको थिएन। आवाज ननिकाली बिस्तारै उनले साँचो राखिएको फायरप्रुफ सेफ खोले र साँचो लिए, जुन 15 वर्षदेखि प्रयोगमा आएको थिएन। ओभरकोट लगाए र घरबाट बाहिर निस्किए। बगैँचामा अँध्यारो र चिसो थियो। पानी परिरहेको थियो। बाष्पयुक्त चिसो बतास हुइकिएको थियो। रुखहरू हल्लिरहेका थिए। ब्याङ्करले आफ्नो आँखा तानेर हेरे, तैपनि न जमिन, न सेतो मूर्ति, न त लज, न रुखहरू नै देखिएका थिए। लज उभिएको ठाउँमा पुगेपछि उनले चौकीदारलाई दुईचोटि बोलाए। कुनै पनि उत्तर आएन। स्पष्टत चौकीदारहरू मौसमको कारणले आश्रय खोजेर अन्त कतै गएका थिए र सायद उनीहरू अहिले या त भान्सामा वा ग्रिन हाउसमा सुतिरहेका थिए। ती वृद्ध ब्याङ्करले सोचे, यदि मेरो उद्देश्य पूरा गर्न मैले बहादुरी देखाएँ भने कोही कसैले पहिलो शङ्का गर्ने त म माथि नभएर चौकीदारमाथि नै हो। उनले अन्धकारमा सिँढी र ढोका छामछुम गरे र लजको प्रवेशद्वारसम्म पुगे। त्यसपछि उनले बाटो छाम्दै अघि बढे र सलाईको काँटी कोरे। त्यहाँ कोही जीवित आत्मा थिएन। त्यहाँ एउटा खाट त थियो, तर त्यसमा ओछ्यान थिएन र कुनामा एउटा कालो फलामे चुलो थियो। बन्दीको कोठामा पस्ने ढोकामा सिलोहरू यथावत थिए। जब बालेको सलाईको काँटी निभ्यो, उत्तेजनाले काम्दै सानो झ्यालबाट भित्र चियाए। बन्दीको कोठामा मधुरो बत्ती बलिरहेको थियो। उनी टेबलमा बसिरहेका थिए। उनको पछाडिको भाग, टाउको कपाल र हातहरू बाहेक केही देखिन सकेन। टेबलमा दुईटा सजिला कुर्सीहरू र टेबलको नजिकको कार्पेटमा खुला पुस्तकहरू यत्रतत्र थिए। 5 मिनट बित्यो। अह, बन्दीले एकचोटि पनि हलचल गरेनन्। 15 वर्षको जेलले उनलाई चुप लाग्न सिकाएको थियो।
ब्याङ्करले आफ्नो औँलाले झ्यालमा हल्का किसिमले ठकठक गरे, तर पनि बन्दीले प्रतिक्रिया देखाएर कुनै हलचल गरेनन्। त्यसपछि ब्याङ्करले सतर्कता साथ ढोकाको सिलबन्दी खोले र साँचो खोल्न खोजे। खिया लागेको लकले गर्दा क्र्याकको आवाज आयो र ढोका पनि केही आवाज साथ खोलियो। ब्याङ्करले एकैचोटि खुट्टाका चालहरूको आवाज र अचम्म मानेको आवाज सुन्ने अपेक्षा गरे, तर 3 मिनेट बित्यो र पनि कोठा उत्तिकै शान्त थियो। उनले भित्र पस्ने विचार गरे। टेबुलमा साधारण मानिस जस्तो नदेखिने एउटा मानिस स्थिर बसिरहेको थियो। ऊ एउटा अस्थिपञ्जर थियो। हाडमा छाला टाँसिएको थियो, महिलाको जस्तो लामो र घुम्रिएको कपाल, साथै बढेको दारी। उसको अनुहार माटोको रङ मिसिएको पहेँलो थियो। उसका गालाहरूमा खाल्टा परेका थिए। उसको पछाडि ढाड लामो र साँगुरो थियो र उसको जगल्टा परेको कपाल भएको टाउको पातला र नाजुक हातमाथि बिसाएको थियो। यसलाई हेर्न पनि डरलाग्दो थियो। उसको कपाल चाँदी झैँ सेताम्य भएको थियो र उसको हड्डीयुक्त बुढेसकालको जस्तो अनुहार हेरेर कोही कसैले पनि 40 वर्षको भनेर विश्वास गर्ने अवस्था थिएन। ऊ निदाइरहेको थियो। उसको झुकेको टाउको अगाडिपट्टि टेबलमा कागजको पाना राखिएको थियो, जसमा केही राम्रो हस्तलेखनमा लेखिएको थियो। बिचरा प्राणी, ब्याङ्करले सोचे, ऊ सुतिरहेको छ र सम्भवतः लाखौँको सपना देखिरहेको छ र मैले यो आधा मरेको मान्छेलाई समातेर ओछ्यानमा पल्टाएर तकियाले उसलाई यसो मुख थिचेँ भने त सकिहाल्छ। अनि त सबैभन्दा विद्वान विशेषज्ञले पनि एउटा हिंसक मृत्युको दसी प्रमाण फेला पार्न सक्दैनन्। तर पहिला उसले के लेखेको रहेछ त्यो त पढौँ। ब्याङ्करले टेबलबाट पृष्ठ त्यो पेज लिए र निम्नानुसार पढे। भोलि 12 बजे मैले मेरो स्वतन्त्रता र अन्य व्यक्तिहरूसँग सरसङ्गत गर्ने अधिकार फिर्ता पाउँदैछु। तर यो कोठा छोडेर घामको उज्यालो देख्नुभन्दा पहिले तपाईलाई केही शब्दहरू भन्नु आवश्यक छ जस्तो लाग्छ। भगवान सामु उपस्थित भए जसरी जसले मलाई देख्नुहुन्छ, सफा अन्तस्करणले म तपाईलाई भन्दछु कि म स्वतन्त्रता, जीवन, स्वास्थ्य र तपाईका पुस्तकमा संसारका राम्रा चिजहरू भनिएका सबै कुराहरूमा जानकार छु, जो मेरो लागि मूल्यहीन छन्। 15 वर्षदेखि मैले यस पार्थिव जीवनको अध्ययन गरिरहेको छु। यो सत्य हो कि मैले पृथ्वी र मानिसहरूलाई त देखिनँ, तर तपाईका पुस्तकहरूमा मैले सुगन्धित वाइन पिएको छु। मैले गीतहरू गाएको छु। जङ्गलमा मैले चराहरू र जङ्गली बनेलहरूको पनि शिकार गरेको छु। मैले महिलाहरूलाई माया गरेँ। चम्किला बादलहरू जस्ता सुन्दर र पवित्र तपाईँको कवित्व र प्रतिभाको जादुद्वारा सिर्जना गरिएका राति मलाई भेट्न आउने गर्थे र मेरो कानमा सुस्तरी सासले अचम्म लाग्दा कहानी सुनाउँथे, जसले मेरो मस्तिष्कलाई भुवरीमा फनफनी घुमाउँथ्यो। तपाईका पुस्तकहरूमा मैले एल्बर्ज र मोन्ट ब्ल्याङ्कको चुचराहरूमा चढेको छु र त्यहाँबाट मैले सूर्योदय देखेको छु र साँझमा आकाश, सागर र पहाडको टुप्पामा सुनौलो र सिमरिक रङ्ग देखेको छु। मैले त्यहाँबाट मेरो टाउको माथि नै बिजुली चम्किरहेको देखेको छु र आँधी तुफानका बादललाई चिरेको देखेको छु। मैले हरिया वनहरू, खेतहरू, नदीहरू, तालहरू, सहरहरू देखेको छु। मैले घन्टीहरू बजेको र भेडा गोठालाहरूसँग बसेर पाइप तानेको छु। परमेश्वरसँग कुराकानी गर्ने उडानमा मसँग गएका बेला मैले शैतानको पखेटा छोएको छु। तपाईँको पुस्तकहरूमा म आफै अथाह खाडलमा फसेको छु। कति चमत्कारहरू भए, हत्या भए, सहरहरू जलाइए, नयाँ धर्महरूको प्रचार भए, सम्पूर्ण राज्यहरू जितिए। तपाईँका पुस्तकहरूले मलाई बुद्धि विवेक प्रदान गरेको छ। युग युगमा मानिसहरूले बनाएको अचाक्ली सोच र चिन्ता मेरो मस्तिष्कको सानो कम्पासमा सङ्कुचित भएर बसेको छ। मलाई थाहा छ कि म तपाईँहरू सबैभन्दा पनि बुद्धिमान छु र म तपाईँका पुस्तकहरूलाई तुच्छ ठान्छु। म ज्ञान र यस संसारका शुभ आशिषहरूलाई तुच्छ ठान्छु। यो सबै व्यर्थ, क्षणिक, भ्रमपूर्ण र कपटी छ। मृगतृष्णा जस्तै तपाईँ घमण्डी, ज्ञानी र उत्तम हुनुहोला, तर पृथ्वीको अनुहारको तपाईँ भुइँमुनिको जुम्रोभन्दा बढी नमानिकन मृत्युले तपाईँको अस्तित्वलाई पृथ्वीबाट पुछेर छोड्नेछ र तपाईँको वंश, तपाईँको इतिहास, तपाईँको अमर प्रतिभा पृथ्वीसँगै जल्नेछ वा जम्नेछ। तपाईँले आफ्नो अस्तित्वको कारणहरू हराउनु भएको छ र गलत मार्ग अपनाउनु भएको छ। तपाईँले सत्यको लागि झुट र सौन्दर्यको लागि कुरूपता अपनाउनु भएको छ। तपाईँ जसरी आश्चर्यचकित हुनुहुन्छ कुनै प्रकारको घटना हुँदा, जस्तो कि स्याउ र सुन्तलाको रुखहरूमा फलफुलको सट्टा अचानक भ्याकुता र छेपारो फलेमा वा गुलाबको फुलको बास्नाको साटो घोडाको पसिना जस्तै गन्ध निस्केमा, त्यसैले म तपाईँलाई देखेर आश्चर्यमा परेको छु। स्वर्गसँग पृथ्वी कसले साट्यो, म तपाईँसँग बुझ्न चाहन्न। तपाईँले बाँच्ने तौर तरिका सबैलाई म कसरी तुच्छ ठान्छु, तपाईँका लागि कार्यहरूद्वारा नै प्रमाणित गर्न म तपाईँले बाँच्ने तौर तरिका सबैलाई म कसरी तुच्छ ठान्छु, तपाईँका लागि कार्यहरूद्वारा नै प्रमाणित गर्न म त्यो 20 लाखलाई त्याग गर्दछु, जसको लागि एक समय मैले स्वर्गीय सपना देखेको थिएँ र अहिले मैले त्यसलाई तुच्छ तुच्छ ठान्दछु। पैसाको अधिकारबाट आफूलाई वञ्चित गर्न म यहाँबाट बाहिर निस्कँदैछु, तोकिएको समयभन्दा 5 घन्टा अगाडि नै र सम्झौता भङ्ग गर्ने उद्देश्यले। बैंकरले यो पढिसकेपछि उनले उक्त पेज टेबलमा राखे, अनौठो मानिसलाई टाउकोमा चुम्बन गरे र रुँदै लजबाट बाहिर निस्के। अरू कुनै पनि समयमा जब उनी स्टक एक्सचेन्जमा भारी गुमाउँदा समेत उनले कहिल्यै त्यस्तो ठुलो अपमान महसुस गरेका थिएनन्। जब उनी घर पुगे, ओछ्यानमा पल्टिए, तर आँसु र भावुकताले गर्दा उनी घन्टौँसम्म निदाउन सकेनन्। भोलिपल्ट बिहान चौकीदारहरू पहेँलो अनुहार लिएर दगुर्दै आए र तिनीहरूले उनलाई भने कि तिनीहरूले लजमा बस्ने मानिसलाई झ्यालबाट चढेर बगैँचामा गएको र गेटमा पुगेर हराएको देखेको बताए। ब्याङ्कर एकचोटि नोकरहरूसँग लजमा गए र उनको बन्दी भएको पक्का भएको देखेर फर्के। अरूले गर्ने अनावश्यक सोधपुछ र कुराकानी गर्नबाट जोगिन उनले टेबलबाट त्यो लेखोट लिए जसमा उनले दिने भनेको लाखौँलाई त्यागिएको थियो र उनी घर पुगेर त्यसलाई फायरप्रुफ सेफमा सुरक्षित किसिमले बन्द गरेर राखे। समाप्त भयो।